मझुवागढीमा आयोजित कार्यक्रमका सहभागीहरूले मझुवागढीमाथिको अतिक्रमणले गढीको अस्तित्व संकटमा पर्दै गएको गुनासो गरेका छन्। मझुवागढी संरक्षण समितिले मङ्सिर 19 गते आयोजना गरेको सर्वदलीय सर्वपक्षीय छलफलका सहभागीहरूले खानेपानी आयोजना, सशस्त्र प्रहरी बल लगायतले गढी अतिक्रमण गरेको हुँदा त्यसले गढीको अस्तित्व संकटमा परेको गुनासो गरेका हुन्। किराँत ऐतिहासिक मझुवागढीमा रहेको चुला भाँचिएपछि त्यस सम्बन्धी छलफल गर्न आयोजना गरिएको भेलाका सहभागीहरूले मेवा खोला दोभान साप्सु कालिका देवीथान लिफ्टिङ खानेपानी आयोजनाको ट्याङ्की गढीकै बङ्करभित्र बनाइएको, सशस्त्र प्रहरी बल हलेसी गुल्मले गढीको जग्गा अतिक्रमण गरेको लगायतका गुनासो गरेका हुन्। छलफलमा खानेपानी आयोजनाको पाइप ढुवानी गर्ने क्रममा अन्जानवश ऐतिहासिक मझुवागढीमा रहेको तीन मध्ये एउटा चुला भाँचिएको निष्कर्ष निकाल्दै त्यसलाई तत्काल पुनर्निर्माण गर्ने सहमति भएको छ। किराँत संस्कृति अनुसार चुला गाड्दा लाग्ने खर्च उक्त खानेपानी आयोजनाले बेहोर्ने सहमति भएको मझुवागढी संरक्षण समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति खोटाङका पूर्व प्रमुख बबी चामलिङले बताएका छन्। छलफलमा विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्की, नेपाल आदिवासी जनजाति महासंघ खोटाङका अध्यक्ष फुर्बा शेर्पा, किराँत राई यायोखा खोटाङका अध्यक्ष युक्सन किराँत लगायतले गढी संरक्षण गर्नुपर्ने धारणा राखेका छन्।
पछिल्लो समयमा हामीले अलि सोच्यौँ। अब सबभन्दा पहिला हामीले कसरी सोच्यौँ भन्दाखेरि यो मझुवागढी देवीस्थान एरियालाई चाहिँ संरक्षण गर्ने र पर्यटन विकास गर्ने भन्ने सोच बनाएर हामीले सुरुवात गरेका थियौँ। पहिला म जिल्ला विकास समिति खोटाङको सदस्य हुँदाखेरि मेरो नेतृत्वमा एउटा आयोग बनेको थियो, समिति बनेको थियो। त्यसको प्रतिवेदन बुझाएको अहिले पनि मसँग फोटोकपी चाहिँ मसँग छ, पहिलाको त जलिहाल्यो जिल्ला विकास समितिमा। त्यति बेलादेखि हामीले सुरुवात गऱ्यौँ। पछि चाहिँ हामीले यो जब सशस्त्र प्रहरी बल राख्ने जुन निर्णय नेपाल सरकारले गर्यो, त्यो सबै यो एरियालाई चाहिँ नै राख्ने गरी भनेर निर्णय गरेको थियो। अनि हामी अगुवाहरूले यसो सोच्यौँ, होइन यो हाम्रो ऐतिहासिक धरोहर, यसलाई चाहिँ बचाउनुपर्छ, यो बाहिरै राख्नुपर्छ भनेर हामीले सोच बनायौँ। त्यो गर्दै गर्दै गइसकेपछि स्थितिमा लामो छलफल भयो। लामो छलफल हुँदाखेरि हामी मन्त्रालयसम्म पुग्ने काम पनि भयो। प्रधानमन्त्रीज्यू झलनाथ खनाल, गृहमन्त्री चाहिँ हाम्रो महरा कृष्णबहादुर महरासँग पनि पुग्ने काम भयो। त्यहाँबाट हामीले आदेश गरेर हाम्रो के सहमत भन्दा यहाँ चाहिँ यो गढी एरियाबाट 10 मिटरभन्दा मुनि चाहिँ सशस्त्र चाहिँ बल राख्ने भन्ने हाम्रो सहमत भयो। त्यही अनुसार हामी फेरि एक किसिमको चाहिँ काममा लाग्यौँ। तर 10 मिटर त छैन र हामी प्रत्येक ठाउँमा अनुरोध गरिरहेका छौँ 10 मिटर चाहिँ छैन है, 10 मिटर चाहिँ हाम्रो सम्झौता अनुसार भएन भनेर हामी भनिरहेका छौँ। अब त्यसलाई कसरी मिलाउने हो पछि मिलाउँला। अब यो पछिल्लो समय चाहिँ यो एउटा संरक्षण समिति बनायो। संरक्षण समितिको अध्यक्ष मलाई नै बनाउनु भयो, उहाँ दाजुहरूले बनाउनु भयो, अगुवाहरूले। अब मैले भनेको थिएँ म त राजनीति गर्ने मान्छे, म यो सांस्कृतिक ठाउँमा म बस्दिनँ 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 भन्दा पनि दाईहरूले नै अगुवाहरूले नै होइन तैँ बस्नुपर्छ भन्नुभयो। अनि म बसेर अहिले पनि यसको नेतृत्व गरिरहेको छु। तर पनि म चाहिँ युवाहरूलाई अब यसको नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने पक्षमा लागिरहेको छु। अब हामी कति सम्भव हुन्छ त्यसलाई हामी सोच बनाएर जाँदैछौँ। अब यो हामीले यो चुला राख्नेदेखि लिएर यहाँ मौलो गाडेको हाम्रो पर्खमान आदरणीय पर्खमान दाईले बनाउनु भएको यो चुला बनाएको, हामीले यो चाहिँ नि चिन्डो वाबु बनाएको कुराहरू हामी सबै धेरै यसको लामो छ क्या, यसलाई धेरै भनिरहन सम्भव छैन। अब यो ठाउँमा बनाउने सन्दर्भमा चाहिँ यो हाम्रो यो यहाँको शासक चाहिँ अन्तिम शासक भनेको चाहिँ रणवीर हाङ भनेर केही केही ठाउँमा हामीले पछिल्लो समयमा अभिलेखहरू हामी खोज अनुसन्धान भइरहेको छ, लेखिराखिएको छ, भेटिराखिएको छ। त्यसरी हामीले चाहिँ यो काम गरिरहेको अवस्था छ। त्यसो गरिरहेको सन्दर्भमा चाहिँ यो पछिल्लो समय हामीले चुला गाड्यौँ, तर भर्खर मात्रै अस्तिको दिन हिजो मात्रै थाहा भयो हाम्रो चाहिँ किसन यहाँ आइरहनुहुन्छ, हाम्रो साथीहरू प्राय प्राय घुम्न आइरहनुहुन्छ, उहाँहरूले चाहिँ नि देख्नु भएछ यहाँ। त्यो देखेपछि मलाई फोन गर्नुभयो, म त घरमा थिएँ, घरमा बसिरहेको थिएँ। अनि घरमा फोन गरेर आएपछि के भएछ भन्दा यस्तो यस्तो भएछ भन्नुभयो। अनि तुरन्तै मैले चाहिँ केही केही हाम्रो चाहिँ नि हाम्रो समितिको अगुवाहरू जस्तो जसराज हाम्रो सरहरूसँग हामीहरूसँग मैले फोन गरेर सल्लाह लिएँ, के गरौँ भनेर सल्लाह लिएँ। अब एक किसिमको हाम्रो सल्लाह चाहिँ के गऱ्यौँ भन्दाखेरि होइन यो कसले हो, यो सांस्कृतिक हमला हो। यो हामीले एउटा के ठहर गऱ्यौँ भन्दा यो सांस्कृतिक हमला हो।
यस्तो गर्ने मान्छे को हो त्यो चाहिँ पत्ता लगाउनुपर्छ, यसलाई उजुरी हिसाबले अरू गर्नुपर्छ भन्ने सल्लाह भयो। अनि यसो सोच बन्यो। अनि फेरि मैले यहाँको यो मैले देश साहबसँग अब हाम्रो यहाँ रामबाबु हाम्रो हल्दार साहबसँग कुरा गर्दा देश साहबको नम्बर उहाँले दिनुभयो। अनि त्यो हिसाबले मसँग कन्ट्याक्ट भयो। अनि के भयो देश साहब, यस्तो यस्तो भएछ, हजुरको यहाँ पोस्ट छ भन्दाखेरि यस्तो यस्तो एसपी साहब आउनुभयो, एसएसपी साहब आउनुभएको हुनाले हामीले यहाँ धेरै कुरा थाहा भएन, हामी उता इङ्गेज भयौँ भन्नुभयो। अनि त्यहाँभन्दा पछाडि मैले चाहिँ उहाँले भन्नुभयो होइन निर्माण भइरहेको छ, त्यसले गर्दा अब के हो त्यो चाहिँ बुझ्नुपर्छ भन्नुभयो उहाँले। अनि मैले यहाँको उपभोक्ताको अध्यक्ष हाम्रो चाहिँ ललित अध्यक्षज्यूलाई मैले फोन गरेँ। मैले उहाँलाई यही भने, के गर्ने हो लो भन्नुहोस् तपाईँले नै, के गर्नु अब यो यस्तो भएछ भनेर मैले भन्दाखेरि उहाँले होइन एकको छलफल राखौँ दाइ, छलफल राखौँ भन्नुभयो। अनि छलफल राखेपछि हामी फेरि एकपटक राउन्ड सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि अब हामीले चाहिँ नि यहाँ मैले चाहिँ नि हाम्रो वडा अध्यक्षज्यूलाई फोन गरेँ, लगायत सरलाई फोन गरेँ। अनि पछि फेरि एक सरको सल्लाह गऱ्यौँ, होइन सिडिओ साहबहरूलाई सबैलाई जानकारी गराउनुपर्छ भनेर भन्यौँ। अनि सिडिओ साहबलाई मैले जानकारी गराएँ। अनि त्यहाँदेखि मैले राई दलहरूलाई सबैलाई मैले जानकारी गराएँ। अनि मैले चाहिँ नि सिडिओलाई साहबले भनेकै के हो भने चाहिँ यो चाहिँ यो सांस्कृतिक विषय पर्यो, यो पहिचानको आन्दोलन चलिरहेको बेला मैले भनेकै हो, सिडिओ साहबलाई मैले भनेकै हो, यो यस्तो खालको घटना भएछ, यसले गर्दा यो विषयलाई हामीले चाहिँ नि यसो मध्यनजर गर्नुपर्छ सिडिओ साहब, मैले उहाँलाई यही भनेको मैले, किनभने मध्यनजर गर्नुपर्ने बेला पनि हो यो। यो हाम्रो ठहर भनेको सांस्कृतिक रूपमा यो हमला हो भन्ने हाम्रो ठहर हो। तर अब अहिले यसो पछिल्लो समय यसो हामी बुझ्दैछौँ, अब हामीहरू नआइ नै तपाईँले बुझिहाल्नु पनि भनिसक्नु बुझ्नु भएछ नि भन्ने पछि आउने साथीहरू नेताहरूले भन्नु होला। तर पनि हामीले यहाँ तपाईँहरूभन्दा आउनु अगाडि के भएछ, कसो भएछ, कसरी घटना भएछ भन्ने कुरो सामान्य सामान्य हामीले यसो कुरा गर्दाखेरि एकजना चाहिँ हाम्रो चालक भाइले त्यो पाइप लोड गरेर यता लाँदाखेरि त्यो फेरि कसो गर्दा घुमाउँदाखेरि पाइपले चाहिँ ढङ्गै ठोकिएर यो भाँचिएको रहेछ भनेर उहाँले भन्नुभएको छ। अब त्यहाँ हामीले हेर्दा के देखिन्छ भने त्यो चाहिँ निकै ठक्कर खाएको छ, निकै गयो ठोकिएको ढुङ्गोलाई, तर निकै ठोकेर त्यसलाई यस्तो मर्केको छ भनेपछि यो सामान्य हिसाबले यो ठोकिएको छैन, निकै कसिएर ठोकिएको छ। अब यदि यो चाहिँ नि पाइपले अन्जान हिसाबले नै ठोकेको हो वा अब नियतवश ठोकियो त्यो भनेको चाहिँ हामी ख्याल गरौँ। हामी यत्तिका मान्छे छौँ, हामी खोटाङ जिल्लामै का अगुवाहरू, अरू हामीभन्दा अगुवा धेरै हुनुहुन्छ दाजुभाइहरू, त्यो मध्ये उहाँहरू नहुनु हुँदा पनि हामी एक किसिमले सबै अगुवाहरू भएको हुनाले हामीले यसलाई ठहर गरौँ, केसम्म हो यो भाइले नै गरेको हो भने केसम्म गरेको हो भन्ने विषयमा हामी सल्लाह गरौँ भनेर विशेष गरी चाहिँ नि हाम्रो चाहिँ नि जिल्ला समन्वयको प्रमुखज्यूलाई पनि मैले अनुरोध गरेको थिएँ। उहाँको विशेष कामले रतन शाह जाँदै हुँदो रहेछ, नगर प्रमुखज्यूको मोबाइल स्विच अफ भएको छ, उहाँ अब पाहुना एकजना त्यस्तै विशेष पाहुना आउनुभएको छ अरे, विशेष व्यक्तिगत पाहुना होइन, उहाँको चाहिँ त्यो सरकारी पाहुना हुनु, विशेष व्यक्तिगत पाहुना होइन है, आउनुभएको हुनुभयो भन्ने सुनिएको छ। अब त्यस्तै अब राई दलका नेतागणहरू आइपुग्नु भएको छ, कतिपय आइसक्नुभयो, कति आउँदै हुनुहुन्छ। अब सिडो साहब आउनु भएको छ, अब हाम्रो स्वयं अध्यक्षज्यू हाम्रो चाहिँ नेता पनि आउनु भएको छ, वडा अध्यक्षज्यू आउनु भएको छ। हामी सबै यहाँ आएको छौँ। विशेष गरी हाम्रो पुर्खा यो संरक्षण गर्ने सन्दर्भमा धेरै दरगरी लाग्नुभएको र यहाँको चाहिँ एकदम हाम्रो पुर्खा आउनुभएको छ, प्रसाद दाई आउनु भएको छ, अब हाम्रो चाहिँ नेताहरू सबै यहाँ आउनु भएको छ, हाम्रो गुरुहरू सबै आउनु भएको छ। हामी अब यो सांस्कृतिक सम्बन्धी जस्तो कि याखाको अध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ आदि जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ यहाँ, अब हाम्रो चाहिँ किराँत सेवा समाजको अध्यक्ष हाम्रो मेरो गुरु पनि हुनुहुन्छ, लगायत हामी सबै यहाँ समितिका मान्छे पनि छौँ। अब हामीले कसो गर्ने हो, हामीले बुझेको यही नै हो अहिलेसम्मको त्यो भाइ अथवा यहाँ निर्माण। र मैले चाहिँ हाम्रो अध्यक्षज्यूलाई ललित ज्यूलाई मैले भनेको थिएँ, अब यो निर्माण कार्य रोक्नु र जसले काम गर्यो त्यो मान्छे सबै बोलाउनुहोस् है भनेर अनुरोध गरेको थिएँ। उहाँहरू सबै आउनु भएको छ अरे भन्ने कुरा छ। त्यसो भएको हुनाले अब कुरा यी नै हुन्। अब कसरी हामीले कुरा सुरुवात गर्ने, कसो कसो गर्ने होला, अब दादै तपाईँ अलिकति बोल्नुहुन्छ कि कसो गरौँ होइन, के गरेर सुरु कसरी गरौँ होला, मैले यति राखेँ अहिले।
अब यहाँ हाम्रो राज्यको एउटा सुरक्षा निकाय पनि यहाँ रहेको ठाउँमा यस्तो भयो र यो पनि अलिकता कसो भयो के भयो, यहाँ हरेक किसिमको हामी व्यक्ति आउँछौँ, हरेक किसिमको विचार भएको यहाँ मान्छे आउँछौँ, तर यसमा हाम्रो राज्यको सुरक्षा निकायले पनि अलिकता निगरानी गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरो के भने यहाँनिर अलिकता यत्रो समूहमा विभिन्न राजनीतिक दलका नेतृत्व गर्ने दाजुभाइहरू र सुरक्षा निकायका हाम्रो प्रशासन तल हाम्रो सिडिओ साहब हुनुहुन्छ, सुरक्षा निकायका हाम्रो यहाँ प्रमुखजी हुनुहुन्छ र सबै राजनीतिक दलका ज्यूहरू सबै हुनुहुन्छ यहाँ। अलिकता मलाई यहाँ राख्ने मन लागेको थियो, तथापि पनि हाम्रो अध्यक्षज्यूबाट यो मलाई समय प्राप्त भएकोमा धन्यवाद दिन्छु हाम्रो अध्यक्षज्यूलाई। यहाँनिर यो घेराबाट अलिक तल थियो पहिला, यो घेराबाट अलिक माथि सर्यो। यो यहाँ ठाडो बाटो, ठाडोभन्दा बाटोभन्दा उता उता थियो। त्यस कारणले यो हाम्रो अहिले नयाँ निर्माण बाटो छ, त्यहाँ अलिक गाडी चढेन, अलिकति सजिलो रूपले त्यो गरिदिएदेखि अलिक हाम्रो सुरक्षा निकायको तर्फबाट अलिकता भइदिएदेखि बेस्ट हुन्थ्यो। र यहाँनिर बेला बेलामा यहाँ नापी पनि ल्याएर के कसो भएर त्यो अलिक तल तलै थियो, तर अहिले चाहिँ त्यो घेराबार अलिक माथि आएको छ। त्यसलाई पनि अलिकता सबैजना नजर राखिदिएर यो गाडी सजिलो तरिकाले यता आउने बाटो बनाइदिए कसो हुन्थ्यो होला, त्यो पनि मेरो एउटा कुरो। र यो चाहिँ अलिकता के गर्नुपर्छ भन्दाखेरि पनि अलिकता यहाँ योजना सञ्चालन गर्ने जो छौँ हामी नेतृत्व लिएर बस्ने, उहाँहरूबाट पनि यो हुनु पऱ्यो, अलिक विचार गरिदिनु पऱ्यो। र यो परतिर त्यो नाला यो के यो बङ्कर बाटो ल्याइएछ, अलिक तलबाट ल्याउने सल्लाह थियो, यो अलिकता हेपाइती भयो कि कसो हो, अलिक तैँले ल्याउनु पऱ्यो। त्यो अलिकता मेरो विचारमा लागेको, विचार मात्रै होइन, त्यो चाहिँ तलदेखि ल्याउनुपर्छ। जहाँ पहिला सल्लाह थियो हाम्रो, लेखिएको छैन, त्यो लेखिएको त्यो अनुसार हुनुपर्छ।
छ त्यो अर्को म्यानुअलमा छ ल्याउने भनेर।
र अर्को कुरा हामी समितिले पनि अलिकता निर्माण समितिले पनि अलिकता त्यो चासो लिनु पर्यो र निर्माण सञ्चालन गर्ने व्यक्तित्वहरूले पनि कहाँ के छ भन्ने कुरोहरू अलिकता सोधेर निर्माण गरिदिनु पर्यो, त्यस्तो ठाउँ कोही छ भने। र त्यो हामी सबैलाई म भन्छु, किनभने यो योजना भनेको एउटा व्यक्तिले मात्रै उपभोग गर्ने होइन, हामी सबैले गर्ने हो। त्यस कारणले यसको माया गर्दै हामी जो खालको अलिकता हुनु पर्यो भन्छु समिति र हामी निर्माणकर्तालाई। र त्यस कारणले अब सिओ साहब हुनुहुन्छ, हाम्रो डिसी साहब हुनुहुन्छ, हाम्रो विभिन्न राजनीतिक दलका हाम्रो प्रतिनिधित्व गर्ने दाजुभाइहरू हुनुहुन्छ र उपस्थित यहाँ दिदीबहिनी पनि सबैजना छौँ। र यो मेरो कुरो यो चाहिँ अलिकता अलिक हेपा चलन आयो हजुर, यो हेपा चलन चाहिँ गर्नु भएन कसैले पनि।
यो भित्र आस्था छ, सम्झ्यौँ भने त्यो भगवतले पनि केही गर्दैन, जे गर्दा पनि हुन्छ, तर मान्दाखेरि त्योबाट सबै प्राप्त हुन्छ। किराँतको संस्कारमा पनि यसलाई मान्दाखेरि हाम्रो सबै पाउँछ। भन्छौँ हामी, शक्ति माग्दा शक्ति दे, बुद्धि माग्दा बुद्धि दे, पैसा चाहियो पैसा दे, हप्काउँछौँ, त्यसले दिन्छ भन्ने विश्वास गर्छौँ। एउटा घैँटो हुन्छ, यो वाबुमाथि एउटा घैँटो तल हुन्छ, यो हुन्छ। यहाँभित्र हाम्रो धामीले हेर्दाखेरि यसो हेर्दा पुरै देख्छ, सँगसँगै त्यो हाम्रो संस्कार हो। भनेपछि अब यसलाई भाँचियो, भाँचिए पछाडि जुन हाम्रो पूर्व अध्यक्षज्यूले बोल्नुभयो, तीन अध्यक्षज्यूले, यो स्थापना गर्ने एउटा विधि छ, हजुरले भन्नै पर्दैन। चुल्हा बिग्रियो भाँचियो के विधिले बनाउनुपर्छ, संस्कार चाहिँ चाहिन्छ। फेरि नगर्दा पनि हुन्छ भन्ने होइन, मानिलिएको परम्परा अनुसार गर्नुपर्छ, त्यसै त हुँदैन। हजुरलाई नै अनुरोध गऱ्यौँ, हजुरले आफ्नो कम्पनीले के भन्नुहुन्छ, तर यो स्थापना गर्ने विधि छ, संस्कार छ। बुढापाकाले त्यसले भन्नुपर्छ कि ल है तेरो चित्त नदुखा, यस्तै रहेछ भनेर के के गर्नुपर्छ, त्यो विधि अनुसार चाहिँ स्थापना गर्नुपर्छ। हामी अलिक हुनुपर्छ, होइन भने यसको अस्तित्व मेटिन्छ। हजुर, यो परम्परा चलन हाम्रो वडा अध्यक्ष 5लाई थाहा छ, तल एउटा मान्छेले के गर्छ भने डङ डङ डुङ्नु पर्ने होइन, भाँच्यो होइन, भाँचेपछि ठुलो धामी बसाए बापत राँगाको पैसा तिर्नु पर्यो, त्यसले अरू गर्नु पर्यो, हजुर थाहा छ नि। बाँकी तपाईँलाई भन्ने त्यो छिममा भनेदेखि केही हुँदैन, तर चलन त मान्नुपर्छ नि, परम्परा त।
त्यसैले यसको विधि अनुसार चाहिँ स्थापना गर्नुपर्छ। यो बडा सानो मान्छे भाइ अर्को ठाउँमा नडरा, डराउनु पर्दैन। यतिका पास हुन्छ उहाँले यसलाई रिसाएकोले खुसी बनाउँछ, बिमारी नहुने बनाउँछ। कहिले कहिले मानसिक रूपमा बिमारी भएर गइन्छ, त्यसो गर्नु पर्दैन। इन्जिनियर साहब हुनुहुन्छ बनाउनेहरू, अघि म भने फेरि पनि अब लापा खेलेर केही हुने छैन। तपाईँ हामी सबैले बनाउने हो, यो सबैले बचायौँ। अघि पनि भने मैले माथि अलिक छुटेको थियौँ। प्रशासनले सहयोग गर्नुभएको छ खानेपानीमा, गोविन्द सापकोटा सिडिओ साहबले, जिल्ला विकासले सहयोग गर्छ, सिडिओ साहब हुनुहुन्छ। सशस्त्रले राजु पाण्डे हुन्थ्यो, पानी दिनुभएको छ, उहाँले दिइराख्नु भएको छ। अझै मेरो आदरणीय बाबुले कुरा गर्नुभयो, तपाईँहरूले अघि पनि अनुरोध गरेँ, फेरि पनि त्यो माथिको ढुङ्गा भत्किँदै के के गर्दा यहाँलाई हार्दिक अनुरोध गऱ्यौँ, फेरि दोहोऱ्याएँ यो मासमा पनि। त्यो यसो भयो भने ल है बाबु, अशिष्ट भाषा होइन, यसो भनिँदाखेरि उहाँले मान्नुहुन्छ। आउँदाखेरि सिडिओ साहबले कुरा गर्नुभयो, केटाकेटी बस्दै थिए, हामीले नगर भन्यौँ, त्यो ढङ्गले आउने सबैले बनाऊँ बचाउँ, यो हामी सबैको हो। उहाँहरू अझै पुर्खा आउनुभएको हुन्थ्यो, यहाँ एउटा राँगा र एउटा बोका काट्ने चलन थियो। राँगाको प्रसाद चल्ने राँगा खान्थ्यो, बोका चल्ने बोका खान्थ्यौँ। सहिष्णुता थियो, विविधतामा एकता थियो। एकापट्टिकोले खर ल्याउँथे, एकापट्टिकोले बाँस ल्याउँथे घर छाउनको लागि। सहमतिको आधारमा काम चलेको, यसलाई पनि त्यसै बनाउँछ। तर वडा अध्यक्षज्यूहरूलाई पनि अनुरोध गऱ्यौँ, यो संस्कार अनुसार चाहिँ स्थापना हुनु पर्यो है। त्यसै ल्याएर खुत्रुकै गाँठ भन्नु पनि भएन, चलन त चाहियो नि हजुर, न त केही होइन भनिन्छ। अलिअलि चाहिँ यहाँ हुनु पर्यो, त्यसलाई यसको मान मर्यादा चाहिँ पुर्याउनुपर्छ, संस्कार मास्नु चाहिँ हुँदैन। यो हार्दिक अनुरोध हजुर।
हामीले यो मझुवागढीको धेरैचोटि अध्ययन गरेको छौँ, विश्लेषण गरेको छौँ, यसको सांस्कृतिक अध्ययन पनि गरेको छौँ। हामी भुगिराज चामलिङ स्वयं आउनु भएर र त्योभन्दा अगाडि हाम्रो चाहिँ यो धनु याक्खा उहाँहरूसम्म आएर पनि यो मझुवागढीको चाहिँ एक किसिमको सांस्कृतिक अध्ययन गरेको छौँ। जुनसुकै हिसाबले पनि चाहिँ बङ्करभन्दा बाहिर हुनुपर्छ, बङ्करभन्दा भित्र हुनु हुँदैन भनेको थियौँ। अब अहिले बन्यो हेर्नुहोस्, त्यो जम्मा जम्मी हाम्रो ऐतिहासिक यो चाहिँ दरबार नै अब यसले चाहिँ धरा बनाइसकेको छ। हिजोको जुन चाहिँ यो भूगोलमा जसले राज्य के अरे सञ्चालन गरेर बसेको थियो उसले बनाएको दरबार नै अब चाहिँ त्यसको जग्गै यो के अरे उसले हल्लाइसकेको छ। त्यसले चाहिँ आधी पाटे चाहिँ गएको छ। त्यतिखेर हामीले के कुरा भनेको थियौँ भन्दाखेरि पहिलो बैठकमा त अब अझै यता बनाउने भन्ने कुरा रहेछ, त्यो दोस्रो बैठकमा फेरि के त्यही बैठकले फेरि त्यो पाटो होइन यो पाटोमा बनाउने भन्ने कुरामा चाहिँ निर्णय भइसके पछाडि अब त्यो बैठकमा चाहिँ हामी विविध कारणले उपस्थित हुन सकिएन। दोस्रो बैठकमा पनि वडा अध्यक्षज्यूले बोलाउनु भएको हिसाबले हामी आएर भन्दाखेरि कुनै पनि हालतमा यो बङ्करभन्दा माथि चाहिँ बनाउनु हुँदैन, किनभने यो हाम्रो ऐतिहासिक सांस्कृतिक स्थल हो जुन चाहिँ खानेपानी अन्यत्र सार्न पनि मिल्छ, तर यो मझुवागढी चाहिँ अन्यत्र सारेर हामीले कहीँ पनि पाउँदैनौँ। त्यसले गर्दाखेरि यो गढीको संरचना चाहिँ बिग्रिनु हुँदैन भनेर हामीले त्यतिखेर पनि भनेको थियौँ। र त्यो भन्दा भन्दै पनि अब यत्रो बन्यो, यो बन्यो। यो बन्नुभन्दा अगाडि कमसेकम बनाउने बेलामा चाहिँ हामीलाई समन्वय होस् है पनि भनेको थियौँ। बन्नुभन्दा अगाडि यो जुन चाहिँ जग खन्ने बेला हुन्छ, जग खन्नुभन्दा अगाडि पनि समन्वय होस् भनेको थियौँ, त्यो बेला पनि समन्वय भएन। त्यसले गर्दाखेरि अब यो संस्कृति के अरे सांस्कृतिक स्थलहरू बचाउने भनेको चाहिँ यो कुनै व्यक्तिको समुदाय के अरे व्यक्तिको पनि समुदायको पनि यो साझा अब यो चाहिँ सरकार के अरे यो भूगोलमा बस्ने सम्पूर्ण समुदायको उत्तिकै दायित्व हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो हिसाबले चाहिँ तपाईँ हामीले बुझेर काम गरियो भने राम्रो हुन्छ।
मझुवागढीमा अहिले हामी छलफल गरिरहेछौँ। अब विषय चाहिँ हामी त्यही चुला भत्केको विषयमा छलफल भइरहेछ। अब हामी जसो बाहिरबाट बाहिरको मान्छे या त हामी मानौ सिन्धुलीगढी जाँदैछौँ, सिन्धुलीगढी जस्तै हाम्रो यो पनि मझुवागढी भन्ने एकछिन सम्झौँ। हामी सिन्धुलीगढी जानु पर्यो भने त्यहाँ स्वभावैले निकै आकर्षित होला, निकै राम्रो होला, निकै संरक्षित गरेको हुनुपर्छ भन्ने कहिले नपुग्ने मानिसहरूको मानसिकतामा हुन्छ। मलाई के लाग्छ भने हाम्रो जिल्लाभन्दा बाहिरबाट आउने मानिसहरूले पनि त्यस्तै नै सोच बनाएर यहाँ आउँछ होला कहिलेकाहीँ आउँदाखेरि। तर यो हेर्दाखेरि तपाईँको चाहिँ अत्यन्तै हामीलाई नै त्यो चित्त नबुझ्दो खालको भइरहेको छ कि। त्यसले गर्दाखेरिलाई अब संरक्षण गर्दै जानुपर्छ भन्ने कुरामा कसैको दुई मतै रहेन। अब कुरा के रह्यो भने जस्तो चुला भत्केको विषयमा त सम्बन्धित जसले गल्ती गराएछ त्यो भाइले चाहिँ यहाँको संस्कारसहित माफी मागेर पुनर्निर्माण गर्यो भने लगभग ल यो मासबाट माफी दिने भन्ने मैले कुरा बुझेँ। तर अब यो आज चुला भाँचिँदैमा उहाँलाई माफी दिँदैमा सधैँभरि यो समस्याको समाधान हुन्छ जस्तो चाहिँ लाग्दैन।
किनभने तपाईँको चाहिँ यहीँ छेउबाट सडक रहेछ, यो सडक जाने कहाँ हो होइन? कम्तीमा यो सडकलाई बन्द गरेर तपाईँको यो ऐतिहासिक ठाउँलाई, यो सांस्कृतिक सम्पदालाई तपाईँको संरक्षण गरे आज यो समस्या आउँदैन थियो जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि यसलाई कम्पाउन्ड गर्नुमा पहिलो कोसिस के अरे जोड दिउँ भन्ने लाग्छ। अर्को चाहिँ के छ भने जस्तो भोलिको दिनहरूमा यो ऐतिहासिक यो सांस्कृतिक ठाउँलाई तलतिर जस्तो कालिका भगवती जस्तो धार्मिक सम्पदालाई, यो ऐतिहासिक सांस्कृतिकलाई अझ हामीले यसलाई प्रवर्धन गर्दै गयौँ भने भोलि एउटा तपाईँको चाहिँ पर्यटकीय ठाउँ पनि बन्ने स्थिति देखिन्छ। हामी अब त्यतातिर पनि जानुपर्छ भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि पहिलो यसलाई सडकलाई नै बन्द गर्ने काम गरौँ। सम्भवतः त्यो सडक आज यहाँबाट नछिरेको भए त्यो ट्र्याक्टर आउँदैन थियो, ट्र्याक्टर नआएको भए यसलाई असर गर्दैन थियो भन्ने लाग्छ। अब अर्को चाहिँ के रह्यो भने अब अहिले हामीले चुलाको मात्रै कुरा उठाइरहेछौँ, यहाँ चुलाको मात्रै होइन। अब जस्तै यहाँ मासतिर तपाईँको चाहिँ के रहेछ भने दरबारको नमुना रहेछ, त्यो पनि तपाईँको छताछुल्ल भएको छ, त्यसको बारे कुरा उठिरहेको छैन। त्यो पनि फेरि अर्को यसरी भेलामा गर्नु सम्भवतः भ्याइँदैन होला, गर्दैन होला। त्यसले गर्दाखेरि तपाईँको चाहिँ बङ्करको कुराहरू उठिसकेको छ। त्यति मात्रै होइन कि यसलाई अलिकति आकर्षित बनाउनको लागि चाहिँ यहाँको तपाईँको चाहिँ पर्यावरणको कुरा पनि गरौँ, यहाँको वनस्पतिको पनि कुरा गरौँ भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ कस्तो भने जस्तो नि तपाईँ सुरक्षाकर्मी यहीँ अगाडि पोस्ट छ, यहाँ 7 मिटर पनि छैन, 7 मिटरको छेउमा चाहिँ भाँचिरहँदाखेरि तपाईँको चाहिँ यो अत्यन्तै दुःख लाग्दो कुरो पनि हो क्या। यसमा चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मी साथीहरूले पनि तपाईँको चाहिँ यो वस्तुस्थितिको बारे चाहिँ तपाईँको चाहिँ प्रस्ट्याउनुपर्छ भन्ने जस्तो लाग्छ कि, किनभने उहाँहरूको पनि दायित्व हो नि त यो सांस्कृतिक सम्पदा संरक्षण गर्न, होइन? त्यसले गर्दाखेरि उहाँहरूले अहिले बोल्ने पालामा बोल्नुहुनेछ। अनि यसलाई अझ आकर्षित बनाउनको लागि चाहिँ जस्तो हाम्रो निर्मलजीले अघि कुरा उठाउनुभयो, हिजो हामी जस्तो यो आज छलफल गर्दैछौँ है भनेपछि हिजै आयौँ, भोलिको तपाईँको चाहिँ यो बैठकमा के बोल्ने त, हामीले वस्तुस्थिति केही पनि थाहा छैन, ल जाउँ भनेर तल हिँड्दै हिँड्दै आयौँ। उहाँले सिँढीको कुरा गर्नुभयो, तलबाट तपाईँको चाहिँ कालिका भगवती मन्दिरसम्म आउने सिँढी एकदम आकर्षित छ। त्यहाँदेखि मासतिर आयो भने आएपछि तपाईँको चाहिँ त्यो सिँढी भनेको त कम्तीमा हामीलाई हिँड्नको लागि सहज होस्, तपाईँको मान्छे चाहिँ नलडोस्, लडिहाल्यो भने चोटपटक नलागोस् भन्ने तरिकाले बनाएको हुनुपर्छ जस्तो लाग्छ। तर त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो एउटा बरु प्राकृतिक रूपमा एकदम सुन्दर देखिन्छ, त्यो चाहिँ माथि ढिस्काना जस्तो उठाएर तपाईँको चाहिँ लड्यो भने खुट्टै बाँचिने ज्यानै जाने जस्तो देखिन्छ, होइन? त्यसले गर्दाखेरि त्यसलाई पनि आकर्षित बनाऊँ। अनि त्यति मात्रै नभएर तपाईँ जस्तो हामी यो वाबुको छेउमा छौँ, वाबु एउटा बनेको छ, तपाईँको 7-8 खालको तपाईँको टाइल लगाइएको छ, यसले तपाईँको आकर्षित देखेन। आगामी दिनहरूमा तपाईँको यसलाई चाहिँ जस्तो संरक्षण गर्दै आकर्षित गर्दै पर्यटन प्रवर्धन गराउनलाई चाहिँ जोड दिउँ भन्ने मेरो भनाइ चाहिँ अन्त्य गर्छु। हस्, धन्यवाद।
र हिजोको कुराहरूमा उहाँले गर्नुभयो, जब म त बिरामी थिएँ, सुतिरहेको थिएँ, भवि अध्यक्षज्यूले फोन गर्नुभयो, यस यस्तो भयो अध्यक्षज्यू भन्दाखेरि लु ठिक छ दाइ, त्यो तत्कालै बस्नु पऱ्यो र भनेको यो चाहिँ किराँतीहरूको मात्रै सबै खोटाङ्गेवासीको सम्पत्ति हो यो गढीमा त्यो चुला त अति महत्त्वपूर्ण कुरा भनेर मैले त्यहाँ कुरा राखेर बैठक बस्नुपर्छ, हिजै बसौँ। यो हाम्रो राईको भाषाले भोलि कुरा चाहिँ बिर्सिन्छ, सेलाउँछ भनेर सेलामा होइन, आले नै गर्नुपर्छ, अहिले नै गर्नुपर्छ भन्ने खालको गरेपछि अलिकति त्यो परिस्थिति अलिकति आज एक दिन सर्यो। सर्दाखेरि हामीले भत्किँदाखेरि अलि हामीले पनि चित्त दुखाएको छ होइन। त्यही कारणले निर्माण कमिटीको भन्ने बित्तिकै हामीले केही सानोतिनो रकमहरू हुँदाखेरि हामीले चाहिँ सबै दलका साथीहरू 9 दल हामी खम्बन बाहेक सबै दलका छ। अब त्यो बेला काम सुरु गऱ्यौँ। अहिले हाम्रो चाहिँ हामी चाहिँ उहाँहरूको सबै भनेको चाहिँ समस्या पर्दा चाहिँ हामी उपस्थित हुन्छौँ अनि सबै कम्पनीले यो चाहिँ जिम्मा लिएर काम गरिरहेको छ। र बिचमा पनि धेरैवटा यो चाहिँ लफ्याङमा चाहिँ विवाद भएको छ। किन विवाद भयो किनभनेको कसैको भनेको यो विकास हुँदाखेरि अर्को विनाश पनि नहोस्, विनाश नभई त विकास हुँदैन। तथापि पनि बचाउने ठाउँसम्म चाहिँ यो खानेपानी योजना आयोजनाले त्यो संरचनाहरू भएको मठ मन्दिरहरू र आफ्नो खेतीयोग्य जग्गाहरू बचाउँदै बचाउँदै आएको छ। अनि अर्को फेरि यसलाई चाहिँ साफसुफ खोल्दै लिफ्टिङ गरेर के लिएर आउने हो तल होइन म्याउ खोलादेखि। त त्यसमा चाहिँ तपाईँको बिजुलीको आवश्यक, त्यो रुखको पनि धेरै विवाद भयो। अब कति वर्ष 50-20 वर्षको चाहिँ के अरेमा भएको रुखहरूको त्यो पुर्खा रोपेको हाम्रो यो हुँदैन भने त्यसलाई पनि हामी समझदारी गरेर गर्दै आयौँ। र यहाँ पनि अध्यक्षज्यूले जानकारी कसले गर्नुभयो, यहाँ हामी फेरि बस्यौँ बैठक। त्यो बङ्करमा चाहिँ माथि पाइसकेको थियो। अनि हामीले अनुरोध गऱ्यौँ कम्पनीलाई, यो हाम्रो ऐतिहासिक धरोहर हो, यसलाई तपाईँले कसैले टच गर्नुहुन्न भन्ने समिति हिसाबले गर्दाखेरि हामीले तलबाट चाहिँ त्यो बङ्करको मुनि मुनि हामीले यता ल्याउँदा के हुन्छ, हामी त आज ट्याङ्की त यहाँ बनाउँ भनेर सहमति आदि यहाँको समितिले मान्यो आदि गर्नु हुन्न यहाँ चाहिँ भनेर तल गयौँ। हाम्रो उद्देश्य मेन के भन्दाखेरि यो निर्माण पानी उत्पादन भएपछि हाम्रो उधौली उभौलीमा यहाँ पिकनिक खाँदाखेरि यहाँ सार्वजनिक राख्नुपर्छ भने सार्वजनिक राख्ने अनि पानी आउनुपर्छ भने सशस्त्रले चाहिँ के अरे यहाँनिर दिशा हुनुहुन्थ्यो, यहाँ तल बनाउँदाखेरि सार्वधारण मान्छेहरू पस्नु प्रवेश गर्न सक्दैन, त्यस कारणले यतै बनाउनुपर्छ भन्ने हिसाबले हामीले यसलाई गऱ्यौँ। र कम्पनीले सम्झौता अनुसारको अहिले 2 वर्ष भयो 3 वर्षमा यो सम्पन्न गर्ने हो होइन। र मैले यो बिचमा समिति साथीहरूले मिटिङ बस्नुपर्छ भन्ने कुरा उठिरहेको छ, तर मैले हामी समितिले चाहिँ निर्देशन नदिकन तपाईँ काम नथाल्नुहोस् भनेको काम थालेछ, मलाई थाहा छैन यो चाहिँ है। यो निर्माण कम्पनीको अध्यक्ष भएले अब काम गरौँ, अब त्यो कच्चा भयो फेरि त्यसलाई सुधार्नु पर्ने भयो। अब मोटामोटी हामीले यो संरचना आइपुग्दाखेरि सबै कम्पनीले गर्छ, हामी चाहिँ उहाँलाई विवाद पत्र के के जग्गा जमिनको चाहिँ कि हामी सहयोगी जस्तो अहिले सहयोगीले पनि घन्टी बज्दा आउँदैन, हामी यो कम्पनीले चाहिँ के अरे निर्माणले बोलाउँदा हामी कुदेर गएर उनीहरूको काम समाधान गर्नुपर्ने हुन्छ भएको छ। त्यही कारणले धेरै कुराहरू यहाँनिर आएको छ, हिजो विगतको कुराहरू पनि अब यसलाई पनि अहिले कमजोरी भएको छ। अहिले मलाई चाहिँ मोटामोटी यो संरक्षण गढीको चाहिँ सचिव आदरण दाईले भने जस्तै, जसरा दाईले भने जस्तै बिग्रिने बिग्रिहाल्यो, अब यसलाई कसरी संरक्षण गर्न सकिन्छ त्यतातिर जाँदा उपयुक्त होला। र अब यो चाहिँ हाम्रो चाहिँ सबै यो मासमै म भन्न चाहन्छु, हिजो जुन निर्देशन हामीले यहाँ उपभोक्ता यहाँको गढी संरक्षणले गरेको तल्लो साइडबाट त्यो सार्नु पऱ्यो, तपाईँहरूको होला मिहिनेत गयो होला, अब श्रमजीवीहरूको श्रम गरेको चाहिँ पनि अब हामीले त्यसलाई गर्नु भएन, तपाईँहरूले त्यो मूल्याङ्कन गर्नु ठेकदारले गर्नुहुन्छ होला। र यो पनि जहाँ जस्तो छ यो खालको चुल्हा पनि ल्याएर तपाईँहरूले राखिदिनु भयो भने आजको बैठकले अलिकति सास्ता पाउला होइन। हामी अब बिग्री त गयो, मरि त गयो, अब चाहिँ के अरे मरेकोलाई बचाउन सकिएन, सक्नु त राम्रो आधी पिल्छो अर्कोलाई बचाउनु त यो त डेढ भएको जस्तै भयो, चुल्हा बिचमै छ। चुल्हाको विशेषताको बारे पनि यो राईको मात्रै चुल्हा भनेर कतिले मान्छेले भन्छन्, त्यो होइन। अहिले दाइले पनि भन्नुभयो, एउटा चाहिँ त्यो गार्जियन घरको मान्छे अनि अर्को चाहिँ दाजु इष्टमित्र गरेर यो सबै जात जात धर्मको चाहिँ त्यो तिनवटा चुल्हा बनेको भनेर त उहाँले प्रस्ताउनु भयो होइन। यो बारेमा अलिकति केही जान्ने पनि हुनुहुन्छ दाइले अहिले गर्नु भन्नुभयो माछा स्पोर्टमा होइन। त्यही कारण तपाईँहरूले चाहिँ अब हामीले उपभोक्ताको नाताले हामीले हिजो जति 2-3वटा ट्याङ्की हामीले 1 लाख घनमिटरको बनायौँ, यो घनमिटरको पानी पनि अभावले गर्दाखेरि यहाँ सशस्त्रमा चाहिँ 50 दिनको मागेको थियो दैनिक लिटर, हामीले नसक्ने भएकोले यो चाहिँ के अरेमा एउटा साधारण धारा अनि उहाँलाई मिटरबाट लाने पानी भन्ने हिसाबले समन्वय गरौँ। र यहाँ 1 लाखको मात्रै थियो, अनि हामीले तत्कालै चाहिँ उपभोक्ता समिति बसेर फेरि माथि कुनै पनि क्वान्टिटी घटाएर यहाँ त 2 लाख हुनुपर्छ, यो त 3टा 4टा वडाको दिक्ते लफेङ खाल्ले बामराङ के अरे बामराङको, अनि त्यो 4टा ठाउँमा चाहिँ ट्याङ्की भन्दा पानीको पुग्दैन। त्यही कारणले हिजो त कति गाली पनि खाइयो, पानीहरू के अरे यो भल पानी लास पोलेको पानी भन्थ्यो, हामीलाई थाहा पनि थिएन, मलाई बोलिनँ पनि। अहिले त तपाईँको 200-300 मिटर गहिरो गाडेर इनार बनाएर यिनीहरूको फिल्टर गरेर पानी आउँदैछ, त्यो भल आए पनि मान्छे पोले पनि त्यो बाहिर जान्छ, पानी भित्रको पानी आउँदैछ। त्यो यहीँ मैले गर्दै गर्दै ज्ञान भयो। त्यस कारणले उपभोक्ता समितिको तर्फबाट हामीले यसलाई भत्का यसो गरे पनि होइन, हामी नै त्यो बेला उपभोक्ता जुनै पनि काम गर्दाखेरि उपभोक्ता समितिलाई पनि थाहा दिनु भनेर चाहिँ हामीले कम्पनीलाई गरेको छौँ। र कम्पनीले चाहिँ केही मात्रामा चाहिँ यो काम चाहिँ उपाध्यक्षबाट चाहिँ थाल्न भन्दा थाल्नु चाहिँ हामीले मौसमी सल्लाह गरेर उपाध्यक्षले तल खोलाबाट थाल्नु भनेको उहाँ शिरबाट थाल्नुपर्छ। अब यो चाहिँ हामीलाई थाहा थिएन होइन, तपाईँहरूसँग त्यो चाहिँ हामी फोनमा काठमाडौँ थिएँ, म दिनभरि गएको थिएँ, त्यही कारणले यो काम थाल्नुभयो अलिकति त्यसलाई चाहिँ यो पनि अब हाम्रो संरचना बिग्रियो। तपाईँहरूले अब चाहिँ अहिलेको यहाँको बैठकले पनि निर्णय निकाल्ला, तपाईँले चाहिँ यो हाम्रो निर्माण भएको यो तयारी भएको चुल्हा पनि बनाइदिनु पऱ्यो। र त्यो सामानको जुन हिजोको सम्झौता छ त्यो बङ्कर पछाडि पछाडि भनेको छ, त्यो बङ्करमा चाहिँ हिजोको चाहिँ अघि हामीले दाइले पनि भन्नुभयो, हामी अब के अरे सेनाले पुलिसहरूले थाहा होला, हामीलाई थाहा थिएन त्यो बङ्करको बारेमा। त्यो बेला त्यो गोलो खालको चाहिँ मुनि मुनि भनेर पहिला पनि अब पूर्व मानिसले पनि आउनुभएको थियो, अर्जुन दाइ पनि होइन, त्यो बेला हामीले गऱ्यौँ त्यही ठाउँमा गर्दा उपभोक्ता भनेर मैले उपभोक्ता समितिको तर्फबाट हाम्रो सबै जिम्मेदारी त उहाँहरू यो उपभोक्ता मात्रै होइन सबैले खानुपर्छ, यो उधौली उपभोक्ताले पानी पनि खानु पऱ्यो, नाच्नु चाहियो, पिकनिक चाहियो र सबैले सबै लागेर यो काम चाहिँ छिटो सम्पन्न गर्नु सबैको दायित्व जिम्मेवारी पनि हो र अनुमान गर्नुपर्छ र क्वान्टिटी क्वालिटी पनि बन्नुपर्छ भन्ने सबैको हात लाग्नुपर्छ भन्ने भन्दै मेरो यति भनाइ अन्त्य गरेँ मैले।
अरू चाहिँ संरक्षण समितिको अध्यक्षज्यूलाई पनि प्रश्न, तपाईँ के राख्नु भएको थियो? उपभोक्ता समितिको चाहिँ नि अध्यक्षज्यूलाई पनि प्रश्न, तपाईँ के राख्नु भएको थियो? अनि यहाँको जनप्रतिनिधि को हुनुहुन्थ्यो त्यो बन्दा मलाई थाहा छैन है, पहिले त निर्मलजी हुनुहुन्थ्यो, तपाईँ के राख्नु भएको थियो प्रश्न? यसको जिम्मेवारी कसले लिने?
सहमति विपरीत जुन संरचना बनेको छ त्यसको जिम्मेवारी कसै न कसैले लिनु पर्यो होला नि त। अब म भन्न चाहन्छु त्यो भत्काउनुहोस् र अन्यत्र सार्नुहोस्। मैले भावनात्मक कुरा गरेन, अन्यत्र सार्नुहोस्। यसको जिम्मेवारी कसले लिने, क्षतिपूर्ति कहाँ कहाँबाट कसरी लिने हो त्यो तपाईँले सार्नुहोस्। त्यो अर्को कुरो म सूत्रमा भन्छु, हाम्रो जलसेवी यता यो पानी ट्याङ्कीको, अब यो चाहिँ नि पाइपको कुरो पनि त्यो चाहिँ नि ट्रेन्च जुन बङ्कर भन्छौँ त्यसैलाई नै त्यसको स्वरूपै बदल्ने गरेर अथवा त्यसको चाहिँ जुन छ एउटा ओरिजिनल आकार प्रकार या स्थिति, त्यो फोटो खिच्दा पनि चाहिँ त्यो ट्रेन्चमा चाहिँ भोलि चाहिँ नि पाइप आउने गरेर जुन संरचना बनेको छ त्यो पनि गलत हो, त्यो पनि चाहिँ नि अन्त सार्ने प्रबन्ध गर्नुहोस्। छोटकरीमा भनेको धेरै अब म भावनात्मक कुरो गरिनँ, धेरै साथीहरूले बोलिसक्नु भएको छ, सबैलाई माया छ। यो हाम्रो गौरवको चाहिँ नि स्थान हो, यो हाम्रो चाहिँ स्तुत्य भूमि हो होइन, जे छ हामी गौरव गर्छौँ, त्यतातिर म जान चाहन्न। अर्को कुरो चाहिँ अब यहाँ गृह प्रशासनको प्रतिनिधि प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, यहाँ शस्त्रको डिसी साहब कता जानुभयो हुनुहुन्छ? यो चाहिँ सहमति विपरीत चाहिँ यो सार्दै आएको भन्ने छ तार, यो घेराबारा। अनि यो सहमति विपरीत विगतमा बबीजीले भनिसक्नु भएको छ यो शस्त्र क्याम्प राख्न नदिने भन्ने कुरोमा चाहिँ हामी पटक पटक गएका छौँ, कुरो राखेका छौँ सम्बन्धित सरकारवाला निकायमा, त्यसपछि राखियो। तर 10 मिटर मुनिबाट चाहिँ शस्त्रले आफ्नो क्याम्पको कम्पाउन्ड हुनु सुरु गर्नुपर्नेमा अब यो सार्दै आएको छ भन्छ। यो भारतले चाहिँ नेपालको सिमाना मिचे जस्तो चाहिँ बिस्तारै बिस्तारै सार्दै जाने, अहिले के जरुरत र सार्नुपर्ने? त्यस्तो ठुलो इन्सर्जेन्सी विद्रोह केही पनि छैन। त्यो हुँदाखेरि यो गढी त के राज्यको चाहिँ नि कुनै व्यक्तिको अरू सम्पत्तिहरू पनि, व्यक्तिगत सम्पत्तिहरू पनि राज्यले लिन पाउँछ, अकुपाई गर्न पाउँछ। तर अहिले त त्यस्तो छैन। ऊ बन्दुक पड्काउने, ऊ बम पड्काउनेहरू, गाडी जलाउनेहरू उहाँहरू चाहिँ नि 3 बुँदे सहमति गरेर आइसक्नु भएको छ। अब त्यस्तो पनि छैन भनेपछि यो सहमति विपरीत यो चाहिँ तारजाली घेराबारा यो सार्ने काम चाहिँ जायज भएन। भोलि आवश्यक पऱ्यो भने यो सबै दिन पनि सकिन्छ। भोलि त्यस्तो ठुलो इन्सर्जेन्सी हुँदाखेरि चाहिँ हामीले दिन सकिन्छ, तर अहिले चाहिँ नि त्यस्तो देखिएन। यो कुरामा पनि समीक्षा हुनुपर्छ, पुनर्विचार होस्। मेरो चाहिँ छोटकरीमा यति नै कुरो।
मुख्यतः विषय त चुला भाँचिएकोबाट बोलाइएको थियो हैन, तर यो महत्त्वपूर्ण चाहिँ बडो ऐतिहासिक चाहिँ एउटा यो छलफलमा चाहिँ परिणत भएको चाहिँ यहाँ बुझियो अहिले आइसकेपछि। र जो साथीहरूले चाहिँ विषयवस्तु राखिरहँदाखेरि जसले गर्दाखेरि अहिले हामी राज्यले चाहिँ अत्यन्तै लगानी गर्न खोजिरहेको हैन, एउटा ऐतिहासिक चाहिँ एउटा पृष्ठभूमि बोकेको जो ऐतिहासिक चाहिँ ठाउँमा नै आज हामी एउटा बसेर छलफल चाहिँ गरिरहेका छौँ। र जसरी यो मझुवागढी चाहिँ भन्छ, मझुवागढी नामाकरण गर्नको निमित्त चाहिँ हामीले चाहिँ निकैवटा दिनहरू छिप्याएका छौँ, निकैवटा रातहरू चाहिँ छिप्याएका छौँ, निकै छलफल र बहसहरू चाहिँ गरेर यसको नरन पनि चाहिँ भएको छ। र त्यसले गर्दाखेरि जो नगरको चाहिँ शिरमा चाहिँ अवस्थित छ र नगरले पनि एक ढङ्गले यसलाई चाहिँ लगानी गरिरहेको छ र राज्यले पनि त्यही आधारबाट नै त्यसलाई लगानी गर्न चाहिँ खोजिरहेको छ, भइ नै रहेको छ। र त्यसले गर्दाखेरि यसलाई चाहिँ जो फुलाउने फलाउने चाहिँ जो छ यसको चाहिँ मुख्यतः सरकारको काम हो, त्यहाँ राज्यकै चाहिँ तपाईँको दायित्व चाहिँ हो र त्यही आधारमा गरी पनि राख्नु भएको छ। र यसलाई संरक्षण जसरी चाहिँ हिजो विगतदेखि हुँदै आइरहेको छ, यसलाई अझै चाहिँ संरक्षण गर्नको निमित्त जो सरकलाहरू हुन्छ, जो जसरी चाहिँ समिति लागिरहेको छ होइन, यसलाई अझै संरक्षण गर्नको निमित्त यहाँहरू लाग्नुहोस् र चाहिँ हाम्रो तर्फबाट सधैँ चाहिँ साथ सहयोग रहने चाहिँ के त विषयवस्तु चाहिँ के त म यहाँहरूको बिचमा राख्छु। अहिले मैले भने मलाई एकदम त्यही मेरो दिमागमा त्यही ठ्याक्कै तपाईँले बोलिदिनु भयो, यो जुन यो खानेपानीको कुरा आयो, यो चाहिँ के संस्कारको कुरा चाहिँ आयो होइन, यसको जति छ जुन आफ्नो हिजो सहमति जे भएको छ त्यो सहमतिको परिधिभित्र रहेर चाहिँ के हो त हामी रह्यौँ भने सबै चिजको संरक्षण हुन्छ र सबै चिज बचाउन हामी सकिन्छ। हिजो विगतमा चाहिँ यसलाई संरक्षण जसरी चाहिँ सहमति भएको छ त्यसलाई कार्यान्वयन गरौँ र त्यसैको आधारबाट चाहिँ के त हामी अगाडि बढ्यौँ भने दुइटै चिज चाहिँ के त बचाउन सकिन्छ भन्ने कुरा चाहिँ रह्यो। र अर्को चाहिँ अब यो खानेपानीको यत्रो चाहिँ लगानी योजना छ होइन, ललितजी चाहिँ अध्यक्ष नै हुनुहुन्छ, अब उहाँले त यसलाई सार्नुपर्छ चाहिँ भन्ने कुरा चाहिँ भयो। यो सार्दाखेरि कति उपयुक्त हुन्छ, के हुन्छ होइन, निर्माण कम्पनीले यसको कति सक्छ, घाटो नाफा के हो यसको, र यी हुँदाखेरि नि यसको के हुन्छ, यसको अझै छलफल र एउटा समीक्षा गर्दा चाहिँ के त राम्रै हुन्छ भन्ने चाहिँ लागिरहेको छ। र त्यसले गर्दाखेरि अहिले सारा सम्पदाहरूलाई र संरक्षण गर्नको निमित्त र सारा संस्कार संस्कृतिको चाहिँ जागरण गर्नको निमित्त र अहिलेका सबै संस्कार संस्कृति के त साझा भएकाले गर्दाखेरि एउटा चुलो भाँचिँदाखेरि अर्को एउटा जाति रिसाउने, अर्को चाहिँ के देउलीको थान भत्किँदा अर्को रिसाउने, के अरे खुसी हुने भन्ने चाहिँ के त यहाँ छैन होइन। यसलाई यो सम्पूर्ण यो सम्पदाहरूलाई सबैले चाहिँ संरक्षण गरेर जानुपर्छ भन्ने जुन एक खालको एउटा छलफल बहस भएको छ र अहिले यसलाई चाहिँ लगानीकर्ता जो छ र त्यसले गर्दाखेरि राज्यको निमित्त चाहिँ यसलाई फलानु फलानुको निमित्त चाहिँ के हो त भन्दाखेरि अब राज्यको कोषमा चाहिँ अलिकति चाहिँ हामी अगाडि बढ्यौँ भने यसलाई जति छ त्यसलाई त्यही ढङ्गले अगाडि गर्न सकिन्छ भन्ने कुरा रह्यो। र यो माथिको गढी होला होइन, यो जुन छ त्यसलाई जो गढी भन्ने चाहिँ जसरी हामीले चाहिँ व्याख्या गर्छौँ, जसरी हामीले यसलाई देखाउन खोजेका छौँ र संरक्षण गर्ने नाममा चाहिँ के हो त भन्दाखेरि त्यसलाई कङ्क्रिट गरेर चाहिँ अझ त्यसको संरक्षण जस्तो थियो त्यसलाई बिगारी पो रहेका छौँ कि होइन। जस्तो त्यो तल चाहिँ मन्दिरको आसपासमा थुप्रै बने क्या, बनिएको छ, तर त्यहाँ एउटा के छ भने चिटिक्क परेको ढुङ्गाको छाना भएको सानो छ नि, तर अरूलाई त त्यो मन्दिर आकर्षित लाग्दो होला, तर मलाई त त्यो सानो घर चिटिक्कको त्यो राम्रो लाग्छ, किन त्यो पुरानो छ, त्यसलाई चाहिँ जस हिजो के थियो होला, अहिले चाहिँ चिटिचाटी चाहिँ कमरे समरे चाहिँ लिपन घस्न भएको छ, त्यसको छुट्टै छ, त्यो त्यसको इतिहास त छुट्टै देखिन्छ। भनेपछि यो गढीलाई जसरी संरक्षण जनता गर्नुपर्ने कङ्क्रिट नगरिकन यसको जस्तो छ त्यसैलाई चाहिँ बरु कसरी गर्न सकिन्छ, त्यसको विज्ञता चाहिँ हासिल गरेका मान्छे विज्ञताहरू ल्याएर गर्न सकियो भने चाहिँ अत्यन्त राम्रो हुन्छ भन्ने मैले पनि यो सूत्र नभइकन मैले चाहिँ छोटो भने। नमस्कार।
अब यसो हेर्दाखेरि यो आज चुला भाँचियो र प्रसङ्ग उठ्यो। हिजो चुला भाँचिएको कुरा सुन्न बित्तिकै जनजाति महासङ्घको जिल्ला अध्यक्ष फुर्बा शेर्पा र म अनुगमनमा जाउँ न त के रहेछ भनेर हेऱ्यौँ। हेर्न आउँदै गर्दाखेरि हामीले हिजो चाहिँ मजैले हेर्न पायौँ। आज अलिक यसको यो जुन प्रकृति बिग्रिएको पायो र यो कुरा आयो, यो चाहिँ माफ दिने र नदिने भन्ने कुरा जसरा सरले त धेरैचोटि भनिसक्नुभयो, नडरा कि नडरा। खास भन्ने हो भने यो हामीले एउटा प्राकृतिक हिसाबले राखिएको र मात्रै हो। हाम्रो घरको चुल्हा चाहिँ भाँचियो भने स्वाभाविक हिसाबले दोष लाग्छ नै। अब माफ दिने र नदिने कुरा चाहिँ घटना प्रकृतिसँग पनि धेरै आधारित हुन्छ। हिजोको उपस्थितिमा हिजो हामीले हेर्दाखेरि चाहिँ त्यो ट्र्याक्टर बाटोमा पनि देख्छु प्रायः खलासी बेगर हिँड्छ कि खलासी बेगर हिँडिसकेपछि ड्राइभरले ब्याक गर्ने सवालमा कहिलेकाहीँ नदेख्न सक्छ, त्यो भव्यतव्य पर्न सक्छ र त्यत्रो धेरै नियत नै चाहिँ होइन होला भन्ने हामीले पनि आकलन गरेर फिर्केको। यदि नियत थियो भने आजको उपस्थिति र आजको यो बैठक यतिको भद्र हुन्थ्यो मलाई लाग्दैन थियो। त्यसले गर्दाखेरि नियत चाहिँ हाम्रो चाहिँ नगरको प्रमुख बोलाउनु भएको थिएछ, आउनु भएन। यसो हेर्दा कहिलेकाहीँ चाहिँ यो नियतवश हिसाबले यो गढीलाई आक्रमण गरिँदैछ कि भन्ने खालको कल्पना गर्ने सानो सानो उदाहरण। अब हामी तल हाटडाँडादेखि हिँड्दै आउँछौँ, कालिका भगवती थानसम्म आउँदाको त्यो सिँढीको प्रकृति, त्यो सिँढीको व्यवस्थापन है, अनि त्यहाँदेखि सट्ट उँभो लाग्छौँ, त्यहाँ फेरि अलिकति बनेको रहेछ सिँढी, त्यो सिँढी र तल्लो सिँढीलाई कम्पेयर गर्दाखेरि नै थाहा हुन्छ। त्यो माथिल्लो सिँढी पनि निर्माण व्यवसायीले नै बनाएको, तल्लो पनि निर्माण व्यवसायीले बनाएको, त्यही वडाले त्यही नगरपालिकाले नै सिफारिस दिएर फोहोर फारक भएको कुराहरू होला। अनि यो माथिल्लो सिँढी र तल्लो सिँढी हेर्दैखेरि पनि काहीँ त्यहीँ कस्तो के यो चाहिँ मझुवागढी चाहिँ केही नै होइन जस्तो, यो मझुवागढीमा चाहिँ कसैको आस्थै छैन जस्तो, यो चाहिँ जबरजस्ती बनाइँदैछ कि भन्ने जस्तो किसिमको कल्पना गर्ने काहीँ काहीँ चाहिँ आधारहरू भेटिने र हेरिन्छ। कहिलेकाहीँ यही गढीलाई सशस्त्र क्याम्पले आक्रमण गर्न खोज्ने, कहिलेकाहीँ यही गढीलाई टेलिकमले आक्रमण गर्ने, कहिले खानेपानी ट्याङ्कीले आक्रमण गर्ने, कि यो खोटाङ जिल्लामा यो डाँडा बेगर त केही नै हुँदैन कि हामी प्रविधिसँग जुझ्नै सक्दैनौँ कि प्रविधिसँग हामी मैत्री नै हुन सक्दैनौँ कि भन्ने कल्पना पनि कता कता गरिने के। त्यसले गर्दाखेरि यो डाँडालाई किन त्यति धेरै आक्रमण भइरहेको छ भन्ने खालको कुरा पनि यो अब यो संयोग भनौँ या त नियत भनौँ या त के भन्ने है। त्यसले गर्दाखेरि अब तल्लो मन्दिर त्यहीँ नजिकै छ, त्यो मन्दिरसँग यो मझुवागढीको अन्तिम राजा रणवीर हाङसँग जोडिएको छ होइन। उहाँहरूको चाहिँ किंवदन्तीको हिसाबले हरेक हिसाबले त्यहाँ जोडिने कुराहरू छ। त्यो मन्दिरमा भएको बजेटिङ अनि यो गढीलाई प्रवर्धन गरिएको कुरा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ मन दुख्ने किसिमको पनि कुरा आउने। र अब यसलाई जति पनि कुरा भइसकेको छ, अघि देवविक्रम दाईले कुरा राख्नुभयो, यो खानेपानी ट्याङ्की बन्दाखेरि जवाफ दिने सवालमा त धेरैको नाम आयो। यो अब आवश्यकता पर्छ र हामी बोलाइन्छ। अब योभन्दा अगाडिको जुन यो ट्याङ्की राख्ने सवालमा सहमति त मूल समितिले नै दिनुभएछ, या आएका पनि हुनुहुन्थेछ होइन। अब खास गरी अघि पनि धेरै कुरा आयो, सासु खोलादेखि यहाँसम्म लिफ्टिङ गरेर पानी ल्याउने सम्भावना हुने, यो ट्याङ्कीलाई काहीँ सेभ गरेर चाहिँ वितरण गर्न नसकिने भन्ने त थिएन होला। त्यो बेला पनि हामीले कसरी कुरा बुझ्यौँ न।
या त के हो। अनि यो हरेक हिसाबले आक्रमण भइरहेको गढी छ। अब त्यो पनि अब बनि नै सक्यो, बनिसके पछाडि के अब बाजी राख्नु, के जुझिराख्नु भन्ने खालको कुरा। तर यसको अब्जस त अध्यक्षको नाताले अब आदरणीय काका बबी चामलिङले त खेप्नै पर्छ होइन, उहाँहरूले चाहिँ साइन गर्नुभएको रहेछ। र सँगै अब यो चुला भाँचियो, त्यो एउटा हाम्रो बङ्कर, यो त हाम्रो भग्नावशेष मात्रै हो नि त, यो मासतिरको त्यस्तै भइरहेछ, सबै सिद्धिराखेको छ र जति चिज भएको त्यसलाई पनि आक्रमण भइरहेको हिसाबले चाहिँ सचेत भएर काम गर्ने राम्रो हुन्छ। र अब एउटा राम्रो पनि भयो, अब यही बैठक नभएको भए त्यो बङ्करै बङ्कर लगेर पानीको त्यो पाइप नाला त जोडिन्थ्यो रहेछ। त्यसले गर्दाखेरि त्यो पनि अब चेन्ज गर्ने भन्ने त सहमति होला अहिले होइन, त्यसले गर्दा त्यो पनि एउटा राम्रो काम भएको छ। र मैले आफूलाई लाग्ने कुरा चाहिँ यो मझुवागढीलाई हामीले चाहिँ खास भन्ने हो भने चिनाउन सकिएको छैन। यो मझुवागढीमा किराँतीहरू मात्रै आएर उफ्रिने, किराँती मात्रै फागु नाच्नेसँग जोडिँदैन नि त। यो मझुवागढीको प्रवर्धन गरियो भने त दिक्तेल बजारको उन्नति होला, त्यहाँको व्यवसाय फस्टाउला, यहाँका वरिपरिका, यहाँका छरछिमेकी, यहाँका बस्तीको मान्छेहरूले उत्पादन गरेर बजारको चाहिँ सम्भावना होला। त्यसलाई त्यतातिर पनि हामी लाग्नुपर्छ होला भन्ने लाग्छ। हस्, धन्यवाद।
अब यहाँ धेरै कुरा बुझियो। अब यो संरचना कसरी बन्दैछ र बन्ने कुराहरू के थिए, नियमहरू के थिए होइन।
पाइप हाल्ने त्यसलाई के पाइप हाल्ने
अब केही संरचनाहरू नियमभन्दा अलिकति फरक तरिकाले बने भन्ने कुरा पनि यहाँले सुनियो।
भन्दैन, अब
र मलाई चाहिँ के लाग्छ भने तपाईँको अब यो मझुवागढी भन्ने बित्तिकै तपाईँको सबैको साझा सम्पत्ति हो।
ट्याङ्कीमा पाइपलाइन ट्याङ्की जोड्ने पाइपलाइन सम्बन्ध
हेर्नुहोस्, दिक्तेल रूपाकोट मझुवागढी भनेपछि तपाईँको यहाँ यो मझुवागढी कस्तो छ भनेर तपाईँको एउटा इतिहास, तपाईँको यसले बोकेको एउटा मझुवागढी कस्तो भन्ने हिसाबले चाहिँ तपाईँको हाम्रा तपाईँको के अरे भनौँ न के अरे यो जिल्लाभन्दा बाहिर बसेका तपाईँको पर्यटकको कुरा गरौँ, तपाईँको हाम्रा छोरानातिको कुरा गरौँ तपाईँको होइन, यसलाई खोज्दै आउने एउटा सम्पत्ति हो यो। तर यसलाई चाहिँ तपाईँको अब लथालिङ्ग अवस्थामा चाहिँ राख्नु हुँदैन भन्ने मेरो धारणा हो। यसलाई किनभने जगेर्ना गर्न धेरै जरुरी छ। अहिले मास्तिर त्यो अब गढी त्यहाँ बन्ने जुन उमा हेरियो त्यहाँ पनि अब खासै संरचना लथालिङ्ग भएको देखियो।
यो विषयमा पनि के लेख्नु, यो सम्बन्धमा लेखौँ होला, पानी ट्याङ्की सम्बन्ध, पानी ट्याङ्की सम्बन्ध त्यसलाई के गर्नु?
अब यहाँ तिन चुलाहरू पनि अब यहाँ अहिले अब भवितव्य भइहाल्यो। अब यसलाई त निर्माण एउटा अब संस्कार अनुसार निर्माण गर्ने भन्ने एउटा कुरो रह्यो होइन। अब बाँकी रहेका कुरा त सबै बोलिसक्नुभयो। अब आउने दिनहरूमा चाहिँ यसलाई चाहिँ एउटा मझुवागढी चाहिँ यसलाई जोगाइराख्नु निम्ति चाहिँ तपाईँको राज्य र यहाँको अब स्थानीयवासीहरू नै अग्रसर भएर चाहिँ यसलाई चाहिँ अलिकति एउटा जिल्लाको एउटा नमुना एउटा मझुवागढी चाहिँ यसलाई जोगाइराख्नको लागि चाहिँ सबै लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र हाम्रो पार्टी पनि यसमा सहकार्य गरेर लाग्न तयार छ र हामी लाग्छौँ पनि।
डाँडामा वरिपरि आए पनि विषयवस्तु ठ्याक्कै दिमागमा नभएपछि भौतिक संरचनाहरू खास दिमाग लगाएर हेरिँदैन रहेछ। यसले पनि अलिक प्रश्न पारेर हामी आउँदा बाटोमा कतिपय कुराहरू छुटेका कुराहरू हिजो आए पनि हामी साकेलाको नाचको रूपमा औपचारिक हिसाबले अनौपचारिक आउँदाखेरि हेऱ्यौँ र फर्केर गयौँ, धेरै कुरा ख्याल नगरेर रहेछौँ। यो तिन चुलाको विषयमा कतिपय ज्ञानहरू हामीसँग पनि अभाव थियो होला। र सांस्कृतिक भनेर एउटा सभ्यता पनि हो, त्यो एउटा हिजोदेखि चाहिँ हामीले भोग्दै गर्दै आएको कुरा जे छ त्यसले हामीलाई थुप्रै कुरा सिकाएको छ। त्यस कारणले गर्दाखेरि आज यो चुलाको विषय चाहिँ के हो भन्दा बिचमा हामी गफ गर्दै अनौपचारिक बाटोमा गफ गर्दै आउँदाखेरि उहाँले बिचमा भन्नुभयो साँच्चीकै त्यो काम गरेको भए खुकुरीको धारमा रहेर गरौँ भन्नुभयो, तर बाहिर बाहिर हुनसक्छ भन्ने कुरा फेरि यहाँ आएर यसो आँखाले प्रत्यक्ष हेर्दाखेरि यो त बाहिर बाहिर सामान्य उसले चाहिँ नहुने चिज देखियो, कसरी भयो होला भन्ने कुरो प्रत्यक्ष मान्छे यसरी भयो, 280 केजीको अब चाहिँ फलामले छोयो, धक्का दियो र भयो भनेपछि वास्तविक त्यो चाहिँ घटना यसरी भएको, भव्य दबाईमा भएको भन्ने कुरा हामीले बुझ्यौँ र त्यसको समाधानको पनि हामीले अनौपचारिक हिसाबले भइसकेको छ।
भोलि चाहिँ 10 बजीतिर भेट्नु, म 2 बजी पछाडि भेट्नुहुन्न मलाई। भोलि 2 बजी ठ्याक्कै कार्तिक टाइममा म 10 बजी आउनु।
र हामीले जुन खबर गरेका थियौँ त्यो अनुसार हामी छलफल भन्दा पनि यो खालको समस्या अहिले देशैभरि छ।
होइन होइन, 10 बजी आउनु, 10 बजी आउनु न, 10 बजी 2 बजी पछाडि त म हुन्न।
अहिले चाहिँ राज्य पुनर्संरचना भइसक्यो, यसको विकास तीव्र गतिमा हुँदै गर्दाखेरि चाहिँ कङ्क्रिट लगायत अन्य संरचनाहरू बनाउनु पर्ने, पुरानो संरचना ध्वस्त बनाएर नयाँ संरचना बनाउनु पर्ने यो जुन संस्कार बसेको छ र आवश्यकता पनि भएको होला, त्यसले थुप्रै घटनाहरू घटेको छ होइन।
त्यसै भोलिसम्म पर्सि 2 महिनामा संस्कार लगाउनु न, दुवै ट्याङ्कीसम्म दुवै महिना संस्कार लगाउनु जस्तो।
हलेसी एरियादेखि हलेसीको पनि थुप्रैचोटि विवादहरू आएको छ। पुष्पति पशु के अरे पूर्वको पशुपति भनेर चाहिँ नि हलेसीमा थुप्रै विवादहरू आए, त्यहाँ चाहिँ झगडाहरू अहिले पनि भइरहेछ, त्यसलाई समाधान गर्ने उपायहरू पनि खोजिरहेको छ। त्यसो हुँदा यहाँ पनि भएको हो भन्ने लाग्छ। संरचना बन्यो, नयाँ संरचनाहरू आयो, यहाँ भइसकेको छ। तर त्यो हेर्दै गर्दा चाहिँ मलाई अहिले के लागेको छ भने जब सुरुवाती चरणमा हामी यहाँ मर्निङ वाकदेखि लिएर यहाँको टप लेभलका मान्छेहरू आउँछौँ, राजनीतिक दलदेखि लिएर सबै मान्छे आउँछौँ, तर संरचना लगभग लगभग एक हिसाबले 40-50% 60% काम भइसकेको छ। त्यसपछि आज चाहिँ एउटा छलफल हुने कुरामा काम आधा उधी भइसकेकोमा चाहिँ छलफल भएको छ। यो सुरुमै रोकेर जस्तो उहाँले सार्ने कुरा गर्नु, त्यो चाहिँ राज्यको खर्च हुनुभन्दा अगाडि नै पहिले सार्ने त्यसको विकल्प खोज्नु पर्ने ठाउँमा आज चाहिँ यो विवाद भएकोले आज यो भयो भोलि अर्को हुन्छ। त्यसो हुँदा यो चाहिँ गढीको चाहिँ संरचना चाहिँ बिग्रिने अवस्था छ भन्ने नै देखिन्छ। त्यसो हुँदाखेरि यो सुरुमै रोकिनु पर्थ्यो, यो अन्तिममा भयो कि भन्ने मलाई लागेको छ। अब यसलाई चाहिँ विकल्पहरू हुँदाहुँदै यो गरिया हो कि त्यसको विकल्पै नभएर गरिया हो कि, त्यसमा यो गम्भीर विषय छ। यसले चाहिँ संस्कृतिमाथि एउटा हमला नै हो, किनभने गढीहरू भनेको खोटाङमा थुप्रै खालका गढी छन्, त्यो माथि एउटा सदरमुकाममा नजिक रहेको बाह्य आन्तरिक पर्यटक आउने एकदम नजिकको चाहिँ गढी यो पनि हो। त्यसो हुँदाखेरि यो कुरालाई चाहिँ भोलि कङ्क्रिटको संरचना बन्दै गयो भने बाटो कङ्क्रिटमा ढुङ्गामा कङ्क्रिट जोडेर बनाइएको छ, त्यसलाई चाहिँ अलिकति पुरानो संस्कृतिलाई अलिक संरचना के अरे संरक्षण गर्ने नाममा चाहिँ कङ्क्रिटहरू बढी आएको देखिन्छ। बाटामा पनि अनौपचारिक कुराकानी गरौँ।
यो पछिल्लो घटनाको पाइप जोड्ने ओर्ने कुरामा चाहिँ आज आएर मात्रै मैले पनि फिल्डमा भेटाएको। प्रायः लफाङको साइडमा हामी पनि अलिअलि हेर्थ्यौँ। एक त उपभोक्ताभित्र पनि छु म, अर्को वडा अध्यक्षको हैसियतले पनि यसो अनुगमन गर्ने काम हुन्छ। अब विशेष गरी आजको बसाइ पनि संरक्षण समितिको अध्यक्षज्यूसँग सम्पर्क हिजो भएपछि आज 1 बजे बस्ने तय गरियो। यो चुल्हाको सन्दर्भ भएपछि हिजै म आफू आउनु नसक्दा पनि त्यहाँ फोनफान गरेर फोटोसोटो ल्याउने ओर्ने कामसम्म यसो हरायो, हेऱ्यौँ। त्यो सबै अघि भाइसँग मैले हिजो भेटेँ पनि, अनि उसले चाहिँ अघि जसरा सरले भने जस्तो त्यो त देउता अरे यस्तो अरे, अब मलाई अब के हुन्छ यस्तो यस्तो कुरामा ऊ हिजैदेखि त्रसित थियो। र अघि उहाँले कुरा राख्नुभयो। अब हामीले त उहाँको कुरा सबैले सुनेका छौँ, अब नियत दस भएको छैन। यसमा चाहिँ जसराज सरले भने जस्तै यसलाई यसको संस्कार संस्कृति अनुसारै यसको स्थापना गर्ने कुरामा मेरो पनि त्यही धारणा छ, त्यसै गरेर जानुपर्छ। र दोस्रो त्यो बङ्करभित्रबाटै रहेको पाइपलाई हामीले अलिकति सारेर लाने, त्योभन्दा बाहिर लाने भन्ने हाम्रो सैद्धान्तिक सहमति अहिले पनि भइसकेको छ। यो दुईवटा विषयमा चाहिँ त्यही भयो। र तेस्रो चाहिँ अलिअलि काम गर्ने कुरा थोरै तलमाथि कमी कमजोरी भएको होला, तर यो जब यो ट्याङ्कीको सन्दर्भमा चाहिँ हामीले पनि धेरैचोटि बैठक छलफल गरेको हौँ। लगभग त्यही ठाउँमा बनाउनु पर्छ भन्ने यहाँ हुने मध्ये धेरैजनाको हाम्रो सैद्धान्तिक सहमति छ। आज त्यो माइन्युट पनि हाम्रो पूर्व गाविस अध्यक्ष अञ्चल दाई यो उपभोक्ता समितिको सचिव हो, उहाँसँग हुन्थ्यो। उहाँ चाहिँ हाम्रो तरुण दलको अध्यक्षको भाइको विवाहमा चाहिँ जन्ती जानुभएको छ कलियाको रूपमा, कता बनेपातिर कता कता हो कुनै नवलपुर भन्ने धेरै टाढो अरे, उहाँहरू चाहिँ 2-3 दिनपछि मात्रै आइपुग्नुहुन्छ। त्यो पनि म त्यो माइनोट पनि हामी सबैसँग छ र धेरै हामी साँची नै छौँ धेरै, त्यो पनि सन्दर्भ छ। अब यसलाई जोगाउने कुराहरू पनि छँदैछ। र अघि कुरा उठेको छ जो एउटा हाम्रो यो माथिल्लो तलाको सिँढीको कुरामा चाहिँ त्यो हामीसँग चाहिँ कस्तो हुँदो रहेछ भने सबै निकायले वडाबाट सिफारिस लिने, फरफराको चिठीहरू लिने, तर त्यो पुरातत्त्वले हामीलाई त्यो सम्झौतामा चिठी पनि नखोज्ने, फरफरा पनि हामीले दिनु नपर्दो रहेछ। एकचोटि मेयर साहब र हामी बिहान बिहान हिँड्थ्यौँ, नराम्रो देखेपछि झन् झन् एक महिना त्यो काम चाहिँ रोकिएको। पछि तपाईँको फेरि पछिल्लो चरणमा फेरि निर्माण कम्पनीले ठेका उहीँबाट खुलाउने, उहीँबाट काम गर्ने, उहीँबाट फरफरा गर्ने, यहाँ नगरसँग टच पनि नहुँदो रहेछ। त्यो भएर त्यो ढङ्गले बन्यो, त्यो एकदम गलत ढङ्गको छ। अब आगामी दिनमा हामी सबैले त्यसलाई चाहिँ त्यो ढङ्गले बन्न नदिने नै हो। र अर्को पनि कुरा चाहिँ म यहाँ बिचमा राखौँ। हिजो अघि पनि हाम्रो चाहिँ संरक्षण समितिको अध्यक्षज्यूले भन्नुभयो, यो एउटा चिन्डो बन्ने क्रममा पनि अख्तियार अदालत यहाँ धेरैजना मान्छेहरूले बयान दिने कुराहरू हामीलाई सबै स्पष्ट छ। र यो पछिल्लो समय हामीले चाहिँ यहाँ जो वनको सामुदायिक वनको अध्यक्ष लगायतको टिम ओडा र खानेपानीको समितिसहित हामी संरक्षण समिति लागेर यो वन ऐन 2079 संशोधन भएपछि यो चाहिँ सामुदायिक वनहरूमा चाहिँ उपयोजना पास गराएर चाहिँ किनबेच र पूर्जामा उतार चाहिँ नहुने तर संरचना निर्माण गर्नका निम्ति चाहिँ अनुमति दिने भनेर हामीलाई वन कार्यालयले लगभग यो जमिन मध्येबाट 26 रोपनी जमिन चाहिँ प्राप्त भएको छ। त्यसमा चाहिँ हामीसँग वडालाई पनि त्यसको चिठी आएको छ, अब सामुदायिक वनसँग पनि छ, हामीसँग धेरै पेजको त्यो डकुमेन्ट पनि छ। त्यसकारण लगभग 11 रोपनी गढीको नाममा संरचना निर्माण गर्ने गरी, 5 रोपनी मन्दिरहरूको नाममा, खानेपानी ट्याङ्कीको लागि 1 रोपनी, या राँगा नुहाउने हालको लागि 5 रोपनी लगायतको 3 तले ढुङ्गाको 3 रोपनी गर्दा हामीले 26 रोपनी जमिन यहाँभित्र संरचना निर्माण गर्दा यहाँको चाहिँ रुखपातहरूलाई नहटाइकन जोगाएर संरचना बनाउँदा अहिले वनले हामीलाई त्यो अनुमति दिएकोले मलाई लाग्छ गढीको पनि यो अख्तियार अदालत लगायत र मन्दिरहरूको नाममा धेरै सजिलो भएको छ, मैले महसुस गरेको छु। र दोस्रो कुरा चाहिँ अहिले प्रश्न राख्नुपर्छ, किनभने अब हुन त यो फेरि यो दोहोरो हुनसक्छ। अब म चाहिँ राख्नु पनि अब मनमा भएको कुरा दबाउ पनि कसरी, अब यहाँ फेरि पनि कङ्क्रिटका संरचनाहरू बन्ने तयारीमा छ, त्यो प्रश्न पार्नुपर्छ। हामीले केही मान्छे यहीँ भएका मान्छेमध्ये राजनीतिक दलका नेताहरू त धेरै हुनुहुन्न थियो, यहाँ 36 लाख रुपियाँ पैसाको नगरपालिका मार्फतको बजेट ठेक्का लागिसकेको छ यो किराँत सङ्ग्रहालयका लागि। हिजो अन्तिम मिति थियो। मैले सुनेको हलेसीको सुभाष तिलुङ र हाम्रो विज्ञान राईको दुईटाको सम्भावित छ अरे। फर्स्टमा सुभाष राई, उहाँको डकुमेन्ट पास भयो उहाँकै भयो, नत्र दोस्रोमा विज्ञान राईको छ अरे लफेङको भाइ। अब एउटा यो यही एरियामा छ। सँगसँगै यो सुरु हुनासाथ चाहिँ सहरी विकास मन्त्रालयले 1 करोडको ठेक्का चाहिँ ओखलढुङ्गाले टेन्डर आह्वान गर्ने तयारीमा छ। हामी एक दुई चरण बिहान बिहान मेयर साहबसँग आउँदा उहाँले भन्नुभयो यो बनाउँदाखेरि सुरुमै सखै सखको काठबाट बनाउँदा कसो हुन्छ भन्ने खाले उहाँको तर्क थियो। प्रायः यो सिमेन्टहरूको नबनाउनु पाए हुन्थ्यो भन्ने उहाँको धारणा पनि छ। र मैले किन यो कुरा उठाएको भने अब हामीले आफैले बनाएको संरचना पनि हामीले कङ्क्रिटबाटै बनाएका छौँ। फेरि अब कङ्क्रिट नबनाऊ भन्ने तर्क छ। भोलि त्यो सङ्ग्रहालय पनि बन्दाखेरि कङ्क्रिटवाला डिजाइन हुँदैछ। अब भरे भोलि फेरि यो कुरा यहाँ प्रश्न व्यापक उठ्न सक्छ, किन यत्रो मान्छे भएकोले त्यो कुरा गुमराहमा रहेको राम्रो पनि होइन। र यदि तपाईँको पुनर्विचार गर्ने हो भने अब हामी चाहिँ म यस वडाको वडा अध्यक्ष भएको हैसियतले अलिक बढी यो वडाभित्र बढी विकासका संरचना बनुन् भन्ने एउटा धारणा हुनसक्छ। तर त्यसले त यत्रो समाज भएकोले यत्रो चाहिँ प्रतिष्ठित व्यक्तित्वहरू भएको बेला चाहिँ जिल्लाकै चाहिँ दलको नेतृत्वदेखि सिडिओ साहबसहित हामी बसेपछि त योभन्दा माथिल्लो निकाय त जिल्लाभित्र छैन। त्यसकारण अझै पनि हामीले स्थलगत हेऱ्यौँ, यही रुखको आसपासमा हामीले को डिल मुनिपट्टिको लगभग 1 करोड 36 लाखको संरचनाको 36 लाखको ठेक्का हिजो नै टुङ्गिसक्यो। र अर्को चाहिँ यो काम सुरु हुनासाथ ओखलढुङ्गाले 1 करोडको ठेक्का निकाल्दैछ। र अब पछि फेरि यत्रो कुरा उठाउँदा फेरि कङ्क्रिटको संरचना भन्ने आउँछ भने अब हामीले लोभपाप त्यागेर यसलाई पनि पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। के गर्ने, एकचोटि आम छलफलको जरुरी मैले चाहिँ देखेको छु। त्यो चाहिँ अब दोस्रो विषय हो। तर विशेष गरी आज हाम्रो बसाइ यो दुईटाको हो। यसमा चाहिँ अघि पनि कुरा उठिसक्यो। अब हामीलाई के थाहा छ भने मेरो पनि लगभग म बाहुनको छोरो हुँदा पनि वरिपरि प्रायः अधिकांश राईहरू हुनुहुन्छ कि हामी नै भन्छौँ डाइरेक्ट चुलोमा हेऱ्यो भने मुन्टो अलिअलि दुख्छ, त्यो तोरेम्पा लाग्छ, त्यसो चाहिँ त्यो चुलोलाई सिधा पर्ने गरी हेर्नु हुँदैन भनेर छिमेकीको घरमा हामी जोगेर हिँडिरहेको छौँ अहिलेसम्म। चुल्हाको बारेमा संस्कार संस्कृतिको बारेमा हामीलाई प्रष्ट थाहा छ। त्यसै अनुसार स्थापना गर्नको लागि कम्पनीले त्यो गर्नुपर्छ। म एक वडा अध्यक्षको पनि एउटा अनुरोध हो। अर्को यो उपभोक्ता समितिभित्र पनि छु म, त्यसकारण चाहिँ त्यसको लागि हामी कुरा गर्छौँ। त्यो समितिले नै यसको अझ हुन्छ, हामी जिम्मा लिन्छौँ। त्यो कम्पनी चाहिँ हामीले नै त्यसलाई चाहिँ निर्देशन दिन सकिन्छ। दोस्रो पाइपलाइनको कुरालाई पनि बङ्करभन्दा बाहिर लाने गरेको समाजदारी हो, त्यसै अनुसारको गरौँ। र यो पछिल्लो समयमा यी सानातिना टुक्रे काम सुरु भइरहेछन् भनेर फोन फानमा अलिअलि जानकारी दिनुभएको, तर गढीकै ठाउँमा काम सुरु भयो भनेर इन्जिनियर साहबले हामीलाई भन्नु पनि भएको थिएन र मैले पनि यो स्थलगत हेरेको पनि थिइनँ। त्यसो छ र धेरै लामो किन, हामी धेरै मान्छे छौँ।
शिक्षाको जिम्मेवारी लिएर बसेको मान्छे, तपाईँहरूको तिनचुलाको महत्त्व पनि थाहा छ। अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भने किराँतहरू यही जिल्लाको मोर देन 50% यहीँ हाम्रो भाइहरू हुनुहुन्छ। यदि तपाईँ यहाँ चाहिँ बाहिरी मान्छेले तपाईँहरूको सांस्कृतिक हमला गरे हो भने भित्रबाट एउटा आवाज बुलन्द हुन्छ, त्यो कुरा क्लियर हुनु पऱ्यो है। अर्को विकास निर्माणको लागि हामीले गर्ने सहयोग, अब तपाईँहरूले एउटा हामी अब बाहिर टच त हुँदैनौँ तपाईँहरूसँग, अब पोलिटिकल डिसिसन हुन्छ, तपाईँहरूको गाउँमा सभा हुन्छ, मान्छेहरू जुट्नुहुन्छ, एउटा काम गर्नुहुन्छ, त्यसमा हाम्रो डिसिसन त हुँदैन। तर तपाईँहरूलाई राम्रो काम सबै सहमति भएर आएको जुन काम हुन्छ नि त्यसमा चाहिँ हामी सहयोग गर्छौँ है। त्यसमा के सम्भव हुन्छ त्यसमा हामीले गर्ने सहयोग सधैँ साथ रहन्छ। अब यो कहिलेकाहीँ अब सानातिना गल्ती यताउति कहिले समाजमा तपाईँहरूको तर्फबाट अथवा चाहिँ हाम्रो भयो भने मेलमिलापबाट यसै संवादबाट गर्ने कुरा एउटा रह्यो होइन, नत्र चाहिँ यो सांस्कृतिक ठाउँ अब यो त हाम्रो पनि शिर भएर बसेको छ अहिले, हामी त्यसको संरक्षणमा पनि लाग्छौँ, सुरक्षामा पनि लाग्छौँ।
दुःख लागेको छ। अब यो एउटा सांस्कृतिक आस्थाको केन्द्र तिनचुला किराँतको महत्त्वपूर्ण हुँदो रहेछ। यो विषयमा पनि जानकारी भयो धेरै। यो अलि कमै जानकारी थियो, यति धेरै महत्त्व हुँदो रहेछ चुलोको। र यो चुलो पनि आफैमा एउटा सहिष्णुताको एउटा प्रतीक पनि रहेछ। अब तिन भनौँ न, अब आमातिरको, बाउतिरको अनि छरछिमेकतिरको होइन, एउटा चाहिँ समाजलाई नै एउटा एकीकरणको एक किसिमको भन्ने हो भने धार्मिक सहिष्णुताको, सांस्कृतिक सहिष्णुताको एउटा सिम्बल पनि रहेछ। त्यसैले अब अघि भाइले भनिहाल्नुभयो, यो चाहिँ नियतवश भएको चाहिँ घटना होइन, दुर्घटना हो। त्यसैले अब हामीले सबैले त्यसलाई अनुभूति गरि नै सकेका छौँ। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने अब यस्तो अलिकति सांस्कृतिक विषयसँग सम्बन्धित, विशेष अब एउटा कम्युनिटीसँग सम्बन्धित भएको विषयमा चाहिँ आघात पुग्दाखेरि कहिलेकाहीँ शान्ति सुरक्षामा पनि खलल पुग्न सक्ने त्यो विषय, त्यो दृष्टिकोणले पनि सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर हामी पनि चिन्तित थियौँ, के भएको रहेछ त भनेर चाहिँ मैले अब इन्सपेक्टर साहबलाई के भएको रहेछ त्यहाँ चाहिँ अब फोटोसोटो खिच्ने चाहिँ व्यवस्था गर्नु होला है भनेर पनि भनेको थिएँ मैले। त्यो उहाँहरूले गर्नुभएको छ। त आज चाहिँ अब हामी सबै एउटा निर्णयमा पुगेका छौँ, एउटा निष्कर्षमा पुगेका छौँ। यो नियतवश भएको घटना होइन, यो चाहिँ अब भवितव्य प्राविधिक रूपले भएको घटना मात्रै हो। त्यसैले अब निर्माण कम्पनीको तर्फबाट यसलाई पुनर्स्थापन गर्ने र त्यसलाई चाहिँ विधिपूर्वक अब यहाँहरूको के किराँतको विधि के छ, त्यसलाई चाहिँ पुनर्स्थापन गर्ने विधि के छ, त्यो विधि पुर्याएर पुनर्स्थापन गर्ने काम उसमा चाहिँ हामी सहमत भएका छौँ। यो सहमतिमा पुग्ने यहाँहरूको चाहिँ फराकिलो मनले धेरै सहयोग पुर्याएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब अरू चाहिँ आयोजनाका सन्दर्भमा अब त्यसको डिपिआर होला, विभिन्न समयमा भएका सम्झौताहरू होलान् होइन, त्यो अनुसार निर्माण कम्पनीले पनि निर्माण गर्नुपर्छ र त्यो आवश्यकता केही त्यस्तो आवश्यकता परेको खण्डमा त्यसलाई चाहिँ अब चाहिँ मोडिफाई गर्न पनि सकिने ठाउँहरू भएको अवस्थासम्म त्यसलाई मोडिफाई गर्न पनि सकिएला होइन। त्यसलाई चाहिँ हामी अब समझदारीमा जानुपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि अब यो अघि हाम्रो उहाँले भनिहाल्नुभयो, यो जो त्यहाँ तल कालिकामा आउँछ नि बाहिरबाट, चाहे यहीँबाट अथवा दूर दराजबाट आओस्, त्यो मझुवागढी भनेपछि क्युरियोसिटी हुन्छ, एउटा जिज्ञासा हुन्छ र यहाँ हामी पक्कै पनि आउँछौँ। अघि पनि दुई तिन चाहिँ ग्रुप यहाँ आएर जानुभयो होइन। अब उहाँले के इम्प्रेसन बोकेर जानुहुन्छ मलाई चाहिँ थाहा छैन, तर म पहिलोचोटि आउँदाखेरि चाहिँ गढी खोइ त भनेर चाहिँ मैले सोधेँ। गढी त भनियो, खोइ त गढी होइन, गढी त हुनु पऱ्यो। गढीको प्रकार हामीले जसरी सिन्धुली गढीमा देखेका छौँ, उता हाम्रो मकवानपुरको के अरे त्यो हरिहर के अरे मकवानपुरको भीमफेदीको छ नि, भीमफेदीको, अनि त्यस्ता गढी हेर्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ त्यो आउँछ। तर यहाँ चाहिँ अब भग्नावशेष हुनु स्वाभाविक हो, धेरै समय भएपछि भग्नावशेष हुन्छ, संरक्षण भएन होला। अब तथापि यसलाई चाहिँ पुनर्स्थापन गर्नुपर्छ पुरातत्व विभागको सहायता लिएर। र पहिला कस्तो थियो त्यो चाहिँ यहाँहरूको अब पुरातत्व विज्ञहरू पनि हुनुहुन्छ, इतिहास बुझ्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूको सहायता लिएर यसलाई कसरी चाहिँ एउटा पर्यटकीय, धार्मिक र ऐतिहासिक क्षेत्रको रूपमा विकास गर्न सकिन्छ, त्यो चाहिँ विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो ट्याङ्की बनिसकेको छ, यो ट्याङ्कीलाई पनि हाम्रै यो चाहिँ उसमा चाहिँ ढाल्नु पऱ्यो कि होइन। अब के गरी चाहिँ गर्न सकिन्छ यसलाई, यसको रङ रोगन त्यसरी गर्ने हो कि अथवा चाहिँ अरू कुनै किसिमले यसलाई चाहिँ सांस्कृतिक स्वरूप दिन सकिन्छ कि? ट्याङ्की त बनिसक्यो, भित्र पानी भए पनि त्यसलाई चाहिँ त्यो किसिमको स्वरूप दिन सकिन्छ होला होइन। त्यसरी चाहिँ एउटा ब्युटिफिकेसन भनौँ न, पर्यटनको एउटा चाहिँ ब्युटिफिकेसन पनि गर्न सकिएला। अब यो क्षेत्र पक्कै पनि राम्रो छ, अब इतिहास बोकेको छ, यसलाई हाम्रो सबै मिलेर हामी संरक्षण गर्नुपर्छ। शान्ति सुरक्षाको दृष्टिकोणले र सुरक्षाको दृष्टिकोणले हामी गर्नुपर्ने सहयोग यहाँहरूलाई यो क्षेत्रको विकासको लागि हामी गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद। नमस्कार।